अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो ह्यान्डसम। देऊ न, दिन्छ कि भनेको त दिँदैन।
मुकबाङ बनाउनु आँटेको हौ।
मुकबाङको बनाउने। खाना चाहिँ नि हाम्रो यो सुन र चाँदी मिसिएको छ होइन। यो साराले सबै मिठाई खाएको पैसाको बिल हो। अनि आज चाहिँ यो आइटम खान्छु, अनि आज चाहिँ यो आइटम खान्छु भन्दै यसरी आइटम आइटम लेखेर मगाएको यो हो यति होइन। अनि यो चाहिँ तपाईँले खाइसक्नुभयो, अब बिल पे गर्नुहोस् भन्दाखेरि बिल पे गरेको बिलको बिलहरू हो। ट्याक्कसँगले यसलाई भन्छ बी। अनि हामीले चाहिँ जस्ट यति चाहिँ खोज्यौँ है। अनि अब भनेको चाहिँ हामी घरतिर जान्छौँ। मनले मान्दैन नत्र त हेर्नु न है। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो फ्यामिली भ्लगमा। आयो हजुरहरू सन्चै नि आरामै हुन्छ होला, हामी पनि ठिकठाकै छौँ होइन। अहिले चाहिँ त्यही हो। अनि आजको भ्लग चाहिँ जस्ट मैले बिहानैबाट स्टार्ट गरिरहेको छु। हेर्नु न हजुरहरू, पानी पर्ला पर्ला जस्तो भइरहेछ क्या। अनि अहिले बर्खा लाग्यो, अब भन्नै सकिँदैन क्या। अहिले घाम लागिरहन्छ, अहिले पानी आउँछ होइन। अनि राति चाहिँ आज चाहिँ पानी आएन होइन, त्यही भएर आज भए दिउँसो पर्छ। हिजो चाहिँ हुन्छ नि रातभरि पानी परिरहेको थियो, आज चाहिँ परेन। तर अहिले चाहिँ पर्ला पर्ला जस्तो भइरहेछ, हल्का त्यो छिटा परिरहेछ। अनि यस्तो छ मौसमको हालत चाहिँ हजुरहरू होइन। अनि यो चोटि चाहिँ मलाई एकदमै दशा लागेर आएको हो नि त। अनि त्यही भएर अनि हस्पिटलको चक्करमा एक महिना जति त खेर गयो होला। अगाडिको चोटि 5 दिन, त्यसपछि 14 दिन, 14 5 19। अनि त्यो एक दिन यताउति यताउति ग्याप गर्दाखेरि लगभग एक महिना मेरो त्यत्तिकै गयो होइन। अनि अहिले म काममा नगएको पनि धेरै भइसक्यो। अनि हेर्नु न यस्तो मौसम छ, कसरी जानु के गर्नु होइन, एकदम गाह्रो छ अहिले त। के भन्नु अब, खराब भइरहेछ अवस्था चाहिँ है। अनि त्यस्तो छ। अनि अहिले चाहिँ टक्कसँगले हामी सबैजना त्यही हो घरैमा छौँ होइन। अनि बिहानको खानपिन हुँदैछ। मेरो छोरी चाहिँ अहिले, अनि मेरो छोरीलाई चाहिँ हुन्छ नि स्कुल चाहिँ अब अर्को हप्तादेखि मात्रै पठाउने सोचिरहेको छौँ होइन। आज भनेको चाहिँ तपाईँको के बार, बिहिबार हो होइन। अब सोमबारदेखि पठाउने भनौँ न, आइतबार पनि छुट्टी दिन थालेको रहेछ अहिले त। खोइ के खालको सिस्टम आएको यो नयाँ सरकारको सिस्टम होला होइन। त्यो खै राम्रो भन्नु कि नराम्रो भन्नु, जे होस् सोमबारदेखि अब छोरीलाई चाहिँ स्कुल लाने होइन। अनि अहिले चाहिँ घरमै छ नानी पनि, त्यही हो। अनि
भोलि बनाएर खाऊ न, म बनाउँछु।
हाम्रो आमाहरू चाहिँ यहाँनिर के को गन्थन गर्दै हुनुहुन्छ?
अलिकति होइन, त्यहाँदेखि करेन्ट जान्छ ल्याउँ, त्यहाँदेखि टक्क टमाटर ल्याउनुपर्छ, प्याज त छ होला, सलाद काटेर काटेर होइन, अनि पत्तामा त्यहाँ हालेर गम गम खानु।
के को योजना हो यस्तो यो?
भाइ मुकबाङ बनाउनु आँटेको हौ।
म सुनिरहेको छु आएर। अनि किन खर्च चाहिँदैन त त्यो गर्नु त?
हँ?
खर्चै चाहिँदैन, कसरी भन्नु न?
के?
म बङ्गाइदिइहाल्छु नि मुख त, मुख बाङ्गेको बनाउने।
दामी बनाइदिनु आँटेको भनेको नि।
अनि यो चाहिँ के को लागि हो नि?
यो हिजोको सब्जी यस्तो छ्या, हिजोको सब्जी त के भएको भाइ?
हुन्छ नि हजुरहरू, हिजो चाहिँ सुँगुरको मासु बेलुका ल्याइदिनु भएको थियो माथि सार्कीटारबाट। अनि यस्तो मिठो गरी खाउँला भनेको अझ होइन, अल्छा त्यो के अरे त्यो बफाएर टक्कसँगले दामी त्यो उलिक उलिक पनि नहोस् भनेर बुढीले उसको लागि चाहिँ मेहनत लगाएको होला। त्योभन्दा हजुरहरू साँच्ची भनेको आलु मिठो लाग्थ्यो यार।
बरु आलु मिठो हुन्थ्यो नि भाइ।
हट, त्यो त।
आज चाहिँ अलिक टेस्ट गरौँ भनेर माड मसला यो
अनि आधी मासु अलिकति छ होइन, अनि त्यसलाई चाहिँ आज चाहिँ एकदम स्वादिलो बनाएर होइन, यो तक झक लगाएर
हिजो बुहारीले बनाएको मिठो भएन, आज आमाले बनाएको कस्तो हुन्छ होला खाऊ ल।
हेरौँ भरे प्रतिक्रिया दिन्छु, मिठो भयो भने भयो, भएन भने अब भएन। हेट, हिजोको मासु त त्यो त मन त। सारा यता आउनुहोस्, हजुरको साइकल खोइ नानी? म साइकल दिँदिनँ, म दिँदिनँ, म लगेँ भागेँ, म लगेँ, दिँदिनँ म नि उसको साइकल। हजुरको साइकलको घन्टी बजाउनुहोस् त छोरो, दिनु भयो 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 लु छोरो घन्टी बजाउ त, घन्टी घन्टी बजाउ। अब यो कसको साइकल नानी? म त गएको। साइकल भित्र राखौँ ल। मेरो छोरीले साइकल छोड्नै मान्दैन हौ, तर एक दुई दिन मात्रै हो। उसको घोडा अहिले वास्तै गर्दैन त। हस्पिटलमा त एउटा बच्चाको घोडा थियो सानो, आमामा त्यो घोडै मात्रै माग माग अनि ल्याइदिएको, अहिले त वास्तै गर्दैन हौ।
यता यता माथि यता यता। के हो यो? पङ्खा कहाँ छ फेरि?
अनि के कस्तो लागिरहेछ तिमीलाई चाहिँ बुढिया? हस्पिटल त्यत्रो दिन बसेर आइयो, हस्पिटलमा मजा छ कि घरमा मजा छ?
घरै मजा छ नि।
मजा पनि छ, घरिघरि अल्छी पनि लाग्छ नि, त्यतिकै बसिरहनुपर्छ।
ठिकै छ त, घरमा वाइफाई छँदैछ।
अब यस्तो यस्तो
वाइफाई छँदैछ, भिडियो हेर फिल्म हेर बस्छ नि।
यही त फरक छ त, मलाई तनाव लाग्छ घरमा बस्दा।
हजुर।
पहिला सुरु सुरुमा अल्छी भन्दा नि यो बेबी चाहिँ घरमा बस्दाखेरि चाहिँ मलाई चाहिँ उयो लाग्थ्यो क्या, अल्छी लाग्दैन थियो।
अनि मलाई त तनाव लाग्छ त घरमा बस्दा अनि बुढी।
पहिला पहिला वाइफाई नहुँदाखेरि पनि सुरु सुरुमा बिहे गरेर आउँदाखेरि तपाईँ छेउमा हुँदा चाहिँ मलाई त्यस्तो अल्छी लाग्दैन थियो। गफ गर्ने साथी हुन्थ्यो नि त, अनि कामहरू यताउता।
तर मलाई चाहिँ हजुरहरू घरमा बस्दै अल्छी त होइन, तर त्यो एक प्रकारको कस्तो बेचैन हुन्छ हौ मनमा यार।
त्यही भएर अनि हस्पिटलमा बस्दा नि त्यस्तै हुन्छ।
त्यही क्या होइन, साँच्ची भनेको नढाँटी हस्पिटलमा बस्दाखेरि पनि अब कहाँ त्यहाँ शान्ति मिल्छ त अनि।
अस्ति पनि मन शान्त भयो भन्दै नि भन्दै थियो त नि कहाँ
हस्पिटल घरमा बस्दा बेचैनै हुन्छ नि, कस्तो हुन्छ मेन के हुन्छ भने नि त्यही हो क्या हजुरहरू, मेन चाहिँ अब बुझ्नु नमिलाएर छोरा मान्छेको पीडा त्यही त हो नि।
त्यसले त के गर्नु
कसरी कमाउँ, कहाँबाट ल्याउँ, के गरेर पो यो म्यानेज गरौँ, यस्तै यस्तै कुराहरूले गर्दा बेचैन लाग्छ साँच्ची भनेको हजुर। अब टक्कसँगले अस्तितिर चाहिँ के थियो भन्दाखेरि अलिअलि काममा अब गइरहेको थिएँ होइन, कामहरू हुन्थ्यो गरिबस्थेँ, मौसमले पनि साथ दिन्थ्यो हजुरहरू। फेरि मेरो चाहिँ काम साह्रै राम्रो छ है, अनि सुनाइराख्नु पनि मन लाग्दैन। अनि त्यही त नि, यस्तो मौसम भएपछि फेरि गर्नै सकिँदैन त्यस्तो कामहरू है, ढुङ्गा मुढाको कामहरू गाह्रो हुन्छ। अनि घरमा बसिरहेको त त्यही भएर साँच्ची भनेको अब बुढीले चाहिँ कति खुसी भएर भन्दै थियो नि वाइफाई छँदैछ अनि तपाईँ हुँदाखेरि अन्त होइन ठिकै हो उसको कुरा होइन। अब छोरी मान्छेहरू एउटा हाउसवाइफको काम भनेको अब लगभग त्यस्तो त्यस्तै हो, ठिकै हो, उनीहरूलाई सबै कुरो होइन गरिदियो पुऱ्याइदियो भनेको जुटाइदियो भने ठिकै हो त नि, रमाइलो लाग्छ नि। तर अब त्यो जुटाउनेलाई पो गाह्रो छ त हजुरहरू मलाई। अनि सोचेकोहरू पनि के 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 सोचेको के हुन्छ होइन, अनि घरिघरि त उराट बिराट लागेर आउँछ। फेरि यसो सम्झिन्छु ह्याट होइन हौ यो यस्तो आज मात्रै पो भएको त सधैँ यस्तो हुँदैन भन्ने पनि लाग्छ होइन, कुनै दिन त राम्रो होला नि त भन्ने पनि लाग्छ नि त। सो अनि अस्ति हस्पिटल बस्दाको साँच्ची कारनामाहरू तपाईँहरूलाई देखाउनु बाँकी नै छ हौ, तपाईँहरू तर्सिनुहुन्छ होला ल।
हजुर
तपाईँहरूलाई म देखाउँछु ल एकछिन है, म खोज्छु पहिला।
बासी भात छ के भयो?
आफै लडेर नाटक नि, नाटकीको नाटक गर्छ नि, हेर्दा यत्रो कम्ताको नाटक छ। यता हेर सारा।
नौटङ्की गरेको
सो नि तपाईँहरूलाई म अस्ति साँच्ची हस्पिटलमा चाहिँ के कति बिलहरू हामीले उयो गऱ्यौँ भनेर देखाउँछु ल। तर यो बिलहरू हेर्नु न, तपाईँहरू आफै तर्सिनुहुन्छ क्या। आम्मामामामा, यहाँनिर छ दुई झोला बिल छ है हजुरहरू। ए यो त होइन रहेछ, यो त फाइल मात्रै होइन, यहाँ छ बिल भनेको। तपाईँहरूलाई म अनबक्सिङ गरेर देखाउँछु ल।
गिफ्ट जस्तै अनबक्सिङ पो भन्छ त, गिफ्ट जस्तै पो त के भन्छ भने
ढ्यान ट्यान। थोरै देखिरह होला होइन, थोरै नै देखिरहेछ। अब बिस्तारै धेरै देखिन्छ यो, अब यो बिस्तारै धेरै देखिन्छ है, बिस्तारै यो धेरै देखिँदै जान्छ। ए ए ए ए ए है यी हजुरहरू, ए साराले यी मिठाई खाएको पैसाहरूको सबै यहाँनिर बिलहरू छ है।
बिचरा खाएको
यत्रो धेरै मिठाई खायो साराले योपालि। आम्मामामा, खै भा खानु अझै पनि खान खोज्ने हो। लु लु, यो साराले सबै मिठाई खाएको पैसाको बिल हो है। ल अनि यो के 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 नाम हो यो? यो खै म जान्दिनँ यो के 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 यो नामको मिठाईहरू खाएको। छोरो अझै यो मिठी खाने हो? ए अझै खाने भन्दा यो वाला मिठी खाने? त्यो मिठी त फेरि यताबाट घोचेर हाल्नुपर्छ नि त, घोच्ने हो? अनि त्यो घोच्नेवाला मिठाई पो हो त त्यो त। अनि यिनीहरू नै थियो हजुरहरू है साराले खाएको मिठाईको बिल चाहिँ। यहाँ हेर्नु त, अनि यो जन्मेदेखि अहिलेसम्म यसको नामको कागज कुण्डली नै यत्रो धेरै छैन होइन, छँदै छैन नि। यसको नाममा भएको त्यही जन्म दर्ता छ अनि खोप कार्डहरू के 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 लगभग 8-10 वटा कार्डहरू होला। हेर्नु त यत्रो धेरै कार्डहरू। यी यही हो मिठीको कार्ड।
मामुसँग
मिठी उता त्यो त दबाईले उता त्यो मिठी त्यही हो भनेर देखाउनु पर्छ। यही थियो है हजुरहरू। अनि साराको मिठाईको बिलहरू। अनि यो चाहिँ हजुरहरू साराले दबाई अर्डर गर्दाखेरिको सबै अर्डरको बिलहरू हो है। यो चाहिँ सबै दबाई, ए दबाईहरू फेरि मिठाई अर्डर गर्दाको बिल हो है। त्यो अर्डर दिनु वेटरले आउँछ नि त्यो वाला त्यो पेपर हुन्छ नि, त्यही पेपर हो यो। यो ल्याइदिनु मलाई। अनि आज चाहिँ यो आइटम खान्छु, अनि आज चाहिँ यो आइटम खान्छु भन्दै यसरी आइटम आइटम लेखेर मगाएको यो हो यति होइन। अनि यो चाहिँ तपाईँले खाइसक्नुभयो, अब बिल पे गर्नुहोस् भन्दाखेरि बिल पे गरेको बिलको बिलहरू हो है। ल यही थियो साराको अनि अस्ति हस्पिटल बस्दाखेरिको विवरणहरू चाहिँ त्यस्तो छ हजुरहरू है। 93,000 जतिको मिठाई खाएछ मेरो छोरीले योचोटि हस्पिटलमा 13 दिनमा।
दिउँसो अहिले चाहिँ टक्क होइन हल्का घाम लाग्नु आँटिरहेछ नि त, अनि फुल चाहिँ यस्तो दामी फक्रिरहेछ। यो फुलको खासियत नै फेरि घाम लाग्दाखेरि मात्रै हो क्या यस्तो। सो त्यही हो होइन। अनि अहिले चाहिँ दिउँसो भइसक्यो, फेरि छोरीले पछाइलाई झुक्काएर आँप खानु जाउँ भनेको यसले त। यसलाई म त बोलाउ त। हुन्छ नि हजुरहरू, मेरो छोरीले चाहिँ मलाई पर म्याङ्गो इटिङ गर्न जाउँ भनेको, जान दिँदै दिएन हौ, पछाएको पछाएकै गर्दैछ। एनिमे इङ्ग्लिसमा किन भनेको अन्त नेपाली त यसले बुझिहाल्छ कि, खानु माग्छ क्या। हजुर के भयो छोरो? ओह भयो, ल भित्र गएर बस्नुहोस् न मामुसँग। मामुसँग नबस्ने? मामुसँग नबस्नु नि? लु त्यसो भए पापासँग बसौँ। यहाँ काखमा, पापाको काखमा आऊ। यहाँ तँलाई के छैन लजाउने, यहाँ आउन छोरो, आऊ। त्यो कट्टु पनि के हो, धुर्मुसे कट्टु लगाइदिएछ उसको आमाले। म अब पक्रिन्छु पो अहिले। आँप खानु जानु भनेको हजुरहरू, छोरीले जानै दिँदै छैन हौ। अनि त्यही त नि, देखेपछि यसले माग्छ। अनि एक महिना जति चाहिँ केही नदिनु भनेको क्या, यस्तो बाहिरी फलफुलहरू केही पनि। त्यो फलफुल खायो कि ज्वरो आइहाल्ने छ क्या यसको चाहिँ त्यो बानी नै। अनि बानी त के भन्नु, जस्तो त्यस्तो भयो क्या अस्ति 3 चोटि, त्यही भएर म चाहिँ काबु भयो हजुरहरू, फेरि त्यस्तो नहोस् भन्ने हो। कुद्दै गर न कुद्दै गर, मै जस्तो सिद्रा। उसको पिङ खेल्दैछ छोरी अहिले चाहिँ फेरि। खेल्नुहोस् खेल्नुहोस्, हजुरकै हो। यो फुल हो, ओखली हो यो। हजुर अर्को फुल पर छ नि। बल्ल बल्ल झुकाएर भागेँ हजुरहरू। के भन्दा बिचरा अब फलफुल हो, अब माया लाग्छ नि, अब दिँदा त हुने कुरो हो नि। अब डक्टरले पनि दिनै भनेको थियो, तर दिँदाखेरि बिसाउँछ, अब के चाहिँ गर्नु होइन। अनि त्यही हो ल। अनि म चाहिँ आँपको बोटतिर चाहिँ आइसकेँ। आँप चाहिँ अन्तिम अन्तिम भइसक्यो क्या, छैन पातलो। यहाँ हेर्नु त तपाईँहरूले सायद देख्नु पनि हुन्न यो क्यामेरामा चाहिँ, यहाँ त छँदैछ र पुरा चिन्डोलाल भयो है। अनि त्यतातिर चाहिँ सबै बेचिसकेको, आँपै छैन हजुरहरू। अनि त्यही हो, र पनि म एकचोटि हेर्छु है, यहाँ पटतिर पनि भएको छ। यो चाहिँ अब छिमेकीको हो नि त सबै, अनि छिमेकीले सबै बेचिसकेको होइन, ठेका कि के भन्छ नि त्यो हुन्डी मुन्डीमा सबै बेचेको हो क्या। अनि त्यो भैयाजीहरूले टिपेर लगेर चाहिँ यसो रहेकोहरू छ कि भन्ने हो क्या, यसो रलपलहरू। यस्तो छ हजुरहरू आँपको बोट चाहिँ है। अनि यहाँ माथितिर सानो यत्रो यत्रो नै चाहिँ देख्दैछ, तर त्यो आँप मिठो हुँदैन क्या त्यस्तो, त्यो सबै किरा पसी गएको थियो। यहाँ छैन हजुरहरू। त्यही यहाँनिर एक दुईवटा मैले देख्दै थिएँ होइन, सानो खालको त्यो कलमी आँप भन्छ। अनि त्यो आँप चाहिँ अब टिप्छु है म रुखमा चढेर है त। ल आँप चाहिँ हजुरहरू सकिएकै रहेछ है, म रुखमा चढेर मरेर एउटा भेटेँ, त्यो पनि काँचो काँचो कटमेडो छ, काँचो भन्दा पनि गुलियै छ होइन। फेरि यसको चाहिँ खासियत के छ भने बोक्रै खाँदा पनि लास्टै गुलियो खालको छ क्या। अनि यहाँनिर एउटा देखिरहेको छ होइन यो, तर यहाँ त्यहाँ जानलाई बाटै छैन क्या, त्यसलाई चाहिँ झट्टी हानेर झार्नुपर्छ कि के सोच्दैछु होइन। यहाँबाट झुन्ड्यौँ भन्दा फेरि भाँच्यो भने तनाव हुन्छ। एउटा दुइटा कता कता छ अप्ठ्यारो अप्ठ्यारोमा, उतानिर एउटा छ, उता त्यो एउटा छेउमा यो वाला, यो बुढीले पनि ल्याइ माग्दै थियो। अब त्यही एउटा छ, त्यही लगिदिनु त होला नि। खाइ नखाइ गरेर मैले यति चाहिँ खाइ नखाइ त के भन्नु, अब पाएकै यति यति चाहिँ भेटेँ होइन। अनि बुढीलाई पनि लगिदिँदैछु, म पनि खाने। यो सालको आँप चाहिँ अब चाहिँ टाटा बाई बाई हजुरहरू, सकेछ। अनि अहिले चाहिँ है दिउँसोको 3 बजिसक्यो। अनि अब भनेको चाहिँ बेलुकाको कामधन्दाहरू त्यही त हो नि, अब घरमा बसेपछि यस्तै हो। अनि घाँसहरू काट्नुपर्ने छ होइन, बुढाबुढी मिलिमिली काट्नु आँटेको हामी चाहिँ, किनकि अहिले फेरि पानी परिहाल्छ क्या, टुङ्गै हुँदैन। अहिले घाम लाग्छ, अहिले पानी पर्छ, अहिले हेर्दा हेर्दै धुम्म भइगयो। अनि हजुरहरू त्यही हो है। अब भनेको चाहिँ हामी बुढाबुढी घाँसमा जान्छौँ। त्योभन्दा पहिला चाहिँ मेरो छोरी चाहिँ के गर्दैछ भन्दाखेरि, मेरो छोरी के गर्दैछ, मेरो छोरी सुतिरहेछ। यसको यो कट्टु पनि साह्रै भएन हौ, उसको आमाले यस्तो खुल्ला लगाइदिनु खोज्छ, सुतिरहेछ यो चाहिँ। अनि टक्कसँगले फेन लगाएर होइन, फेन चाहिँ एकौरो लगाइदिएको छैनौँ हामीले, घुम्ने पारा लगाइदिएको छौँ है, त्यही हो ल। अनि अब भनेको चाहिँ यो सुतेको मौकामा हामीले चौका हान्नेवाला छौँ। सुतिरहेछ मस्त यो।
अनि यस्तो यो घरमा बस्दाखेरि म त अलिक अलिक राम्रोहरू लगाइदिनँ, कहाँमा फेरि धुर्मुसे बनाएर राख्छ नानीलाई। अनि होइन ठिकै छ, र पनि अब त्यस्तो केही त होइन होइन, अलिक शीतल घरमा बस्दा खुल्ला शीतल लगाइदिएको हो होइन, त्यही हो ल। अनि हामीले चाहिँ हेर्नु न एडभान्समा बिचरा मुमाले खोजेर राख्नुभएको चारो, अब यो आज काट्नु पर्दैन होला सायद होइन, भोलि काट्नु पर्ने छ चारो पनि। अनि यो भनेको चाहिँ तपाईँहरूले चिनिहाल्नुभयो होला होइन, हेरेरै टोटोलाको फुल हो। अनि यसरी यो चाहिँ किन यसरी स्टकमा भनेर सोचिराख्नु भएको होला। यो चाहिँ हाम्रो मुमाले खोज्नुहुन्छ है, खास गरी चाहिँ बिहान बिहानै बोजूले खोज्नुहुन्छ। अनि यो चाहिँ हजुरहरू खानुभन्दा पनि खान्छौँ होइन, खाएर कहाँ यत्रो दिनदिनै सक्छ होइन, दिनदिनै झर्छ नि त त्यो। अनि 100-150 भए पनि पैसा हुन्छ। अनि यसो 1-2 रुपियाँ यसो मुमालाई चिया पानी खान पुग्छ होइन, मिठाई खाना हुन्छ मुमालाई भनेर मुमाले यसो सेल पनि गर्नुहुन्छ। त्यही भएर आमै पल्क्या हो। अब बिचरा बल तागतले भ्याउँदैन सक्दैन अब होइन, पैसा कमाउने कामहरू सकिँदैन नि त बुढेसकाल लागेपछि। अनि यस्तै यस्तै कुरोहरू गरेर यसो 1-2 रुपियाँ अर्निङ गर्नुहुन्छ मुमाले पनि। मुमाको त्यो अर्निङ सोर्स हो त्यो, हामीले आँखा लाउनु हुँदैन त्यसमा, म त मुमाको पर्सनल हो त्यो ल। अनि अघि आँप लिएर राखेको थिएँ, छोरीले खानु दिएको थिएन होइन, अब खानु दिएको थिएन त के भने अब देखेपछि खानु खोज्छ। अनि अहिले सुत्यो, त्यही मौकामा हामीले चाहिँ बुढाबुढी मिली मिली आँप खाने, त्यसपछि जाने। सानो मेहनत लागेको छ हजुरहरू यति आँप खोज्नलाई।
यो उयो गिली गिली छ त नि, त्यो त गिली गिली गर्दै
गिलिक गिलिक छ जे भए पनि अब आँप भनेको यति नै रहेछ, बोटमा छैन।
सबै खानु त गिली गिली भयो।
देऊ न, दिन्छ कि भनेको त दिँदैन।
ला सरी, त्यो मैले देखेको थिइनँ। दिन्छ कि भनेको त भन्नुहुन्छ।
सो अनि आँप पनि खाइसक्यो। अब भनेको चाहिँ हामी ढिला सुस्ती नगरिकन घाँस काट्नतिर लाग्यौँ। अघि अघि तिमी मेरो, पछि पछि म तिम्रो ह्यान्डसम। ल त्यही। अनि अब भनेको चाहिँ हामी जाने, जाने त जाने, तर कहाँ जाने कहाँ काट्ने we have no idea.
handsome
यहाँ हेर्नु न हजुरहरू, अब मलाई घाँस काट्नु कम त गाह्रो हुने भयो त। ठोक्किँदै पछि यस्तो पाकेको यस्तो क्या, यस्तो खालको ड्रागन फ्रुटहरू छ वरिपरि।
पर देखाउनु पर पर
के गर्नु, आफूलाई यो टिप्ने अनुमति छैन, चोर्दा त कसैले देख्दैन यति बेला त, तर पनि के गर्नु, मनले मान्दैन, मनले मान्दैन, नत्र त हेर्नु न यहाँ हेर्नु न, फेरि यो मेरो भिडियो हेरेर मान्छे चोर्नु आउँछ होला यार, छरछिमेकहरू नगर्नु है त्यसो चाहिँ। अब म के गर्नु, फ्ल्याङ्की मान्छे देखाइदिइहाल्यो, फेरि घाँस काट्ने यहीँ पस्नु पर्यो। मेरो पनि यो मनले मान्दै मान्दैन क्या, नत्र त एउटा जति त होइन, धेरै होइन एउटा। अब ठिकै छ, अब के गर्नु, अब यो मनको पनि सुन्नै पर्यो, मनको एकदम सफा छ क्या मेरो फेरि। ल त्यही हो।
चराको हो।
हौ त्यो त्यहाँनिर राँगा बाँधिरहेको छ, यसो गर्दा चाहिँ खाँदैन क्या यो। त्यही हो हजुरहरू। अनि अब चाहिँ हामी कहाँनिर काट्नु पर्ने के हो यसो डिस्कसन गर्छौँ है भाइ, यहाँ काट्दिनँ पनि। अनि हामीले चाहिँ यहाँनिर चाहिँ घाँस नकाट्ने निर्णय गऱ्यौँ, हामी चाहिँ return back to the home त के भन्नु, अब कता बारीतिर जान्छौँ है। अनि त्यही हो, ड्रागन फ्रुट चाहिँ एकदम मजाले अहिले चाहिँ फलिरहेछ, पाकिरहेछ है। अनि यदि तपाईँहरू कोही कसैलाई चाहिन्छ, नजिकैबाट हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नु होला, म तपाईँहरूलाई मिलाइदिन्छु, एकदम सस्तोमा मिलाइदिन्छु। यो ड्रागन फ्रुट 300 रुपियाँ केजीले नै यहाँनिर चाहिँ बेच्नुहुन्छ क्या।
300 रुपियाँ केजी हौ।
अनि अस्ति हामीले 1 केजी नानीको लागि भनेर लिएको थियौँ होइन, त्यही त त्यो खुवाइदिएको बिचरा भारी पऱ्यो।
खानु पनि पाएन, एउटा मात्रै खानु पायो, एउटा मात्रै खानु पायो, बिरामी भइगयो।
त्यही त, अनि त्यस्तो भयो। अनि त्यो बाँकी ड्रागन फ्रुट पनि राखेकै ठाउँबाट गायब भयो भने त खोइ कसले लग्यो कि पखेटा पलायो, त्यो कुरा छोडिदिउँ होइन। जे होस् 300 रुपियाँ केजीले पाइन्छ, एकदम अर्ग्यानिक, तपाईँहरूले देखिहाल्नु होला। फेरि यो रातो खालको हो क्या, त्यो सेतो खालको ड्रागन फ्रुट होइन क्या, दामी छ साँच्ची भनेको। मैले त्यो विज्ञापन गरेको होइन, मलाई केही छिमेकीले घुसपेट पनि दिएको छैन यसको बापतमा, मैले अचानकमा भनिदिइहालेँ होइन। 300 रुपियाँ केजीले नै बेच्छ, सस्तो छ भन्न खोजेको हो। ऊ बेला यसको ट्रेन्ड हुँदा त 1500-1800 रुपियाँ केजी भन्थ्यो नि त्यो सुरुवातमा निस्किँदाखेरि, खतरा के नै हो जस्तो लाग्थ्यो। अन्तिममा आफ्नै घुरेनमा रोपेर छिमेकीले ए यस्तो पो रहेछ भन्ने बनाइदियो। यो करेला यहाँनिर रोपेको रहेछ, मलाई थाहै छैन, तर बिचरा हालत यस्तो छ। अब यस्तैतिर होला नि, यस्तैतिर अब हामी चाहिँ काट्छौँ है, ठुलो टिङ्कु।
टिङ्कु के भएको? ए टिङ्कु ठुलो टिङ्कु पो रहेछ।
ल त्यही हो।
ल त हजुरहरू, बमिटै आउला जस्तो भयो गर्मीले चाहिँ। मेरो त हातमा यहाँनिर काँडा हेर्नु नि, त्यति काँडा भन्ने चिज यस्तो हुन्छ क्या, सानो हुन्छ तर त्यसले लास्टै पीडा दिन्छ। म काँडा निकाल्नु गइहालेँ, बुढीले धन्न काटेछ। अनि एउटा गाई छ हाम्रोमा, अनि एउटा गाईलाई त पुग्ला नि त यतिले, सानो बाछा पनि छ। अनि यसो बेलुका त अब अघाएकै हुन्छ लगभग, र पनि हालिदिन्छ अलिअलि। बिहान बेलुका दुईचोटि पुग्ने हो नि त यो घाँसले, पुग्छ। पानी पो आउन आँटेर त घाम चर्केर यार। आमा मरे, आमा भन्दा साँच्ची हाम्रो आमा चाहिँ वात्तै नछोडे। आमाहरू चाहिँ माथि जङ्गल जानुभएको छ तामा खोज्नलाई। अनि पानी पर्छ नजानु भनेको गएर जितेछ आमाहरूले, किनकि पानी परेन, घाम लाग्यो। अनि अहिले चाहिँ म पानीमा जाँदैको छु है। अनि त्यही हो, खाने पानी चाहिँ कुवाबाट हामी चाहिँ ल्याउँछौँ, त्यही हो हजुरहरू। अनि आज चाहिँ पानी परेन, कुवामा पानी सफाइ होला। पानी पर्दाखेरि चाहिँ के हुन्छ भन्दा यो गाउँघरतिर चाहिँ अब कुवामा अब धमिलो हुन्छ नि त, आकाशको पानी पस्छ रिङमा, अनि धमिलो हुने अलिक समस्या हुन्छ। तर आज चाहिँ पानी परेन होइन, जे होस् पर्ला पर्ला जस्तो थियो, तर घाम लागिरहेछ, पानी परेको छैन, त्यही भएर पानी लिनलाई हिँड्दै गरेको हजुरहरू। टक्कसँगले एउटा घैला लगेँ होइन, अर्को सानो फुच्चे घैलामा चाहिँ पानी थियो, अनि एउटा मात्रै लिएर आएँ। अनि मैले पानी पनि भरिसकेँ होइन कुवामा आएर पनि। अनि जस्ट हाम्रो कुवाको हालत चाहिँ यस्तो भएछ अहिले चाहिँ, बर्खा लाग्यो नि त, अनि त्यही भएर अब पानी परिरहन्छ, के हुन्छ जस सङ्लै रहेछ आज चाहिँ पानी। अनि प्लस मैले यहाँ छान्ने पनि ल्याएको छु नि त, छन्नी पनि। अनि यसै घर जानुपर्छ म चाहिँ टक्कसँगले। यो होलीलाई चाहिँ पन्जाबी होली भन्छ हजुरहरू होइन, खोइ किन अब के भएर भनेको त्यो चाहिँ थाहा भएन टक्कसँगले। अनि गर्मीमा स्विमिङ गर्नलाई यहाँनिर हाम्रो अर्ग्यानिक स्विमिङ पुल पनि छ। पहिला केटाकेटीमा चाहिँ हामी यहाँनिर खुब आएर खेल्थ्यौँ क्या, यहाँनिर थुप्रोजना आउँथ्यौँ। अनि यहाँनिर पुरा उ त्यो माथि त्यो होम पाइप छ नि, त्यो दुलो, त्यसको त्यो डिलबाट फुत फुत उफ्रिने। अनि यो माथिको डिल चाहिँ बाटो है, फेरि यहाँनिर चाहिँ ठुल्ठुलो गाडीहरू पनि कुद्छ होइन, मेन बाटो यही हो हाम्रो गाउँको। अनि यो बाटो चाहिँ पछि इलाम सदरमुकाम पनि जान्छ भन्ने चाहिँ अब छ होइन, हेरौँ कहिले हो। अब कम्प्लिट टोटल्ली चाहिँ भइसकेको छैन होइन, अब बन्दैछ। अब बर्खामा अब यो खनेको मात्रै भत्काइहाल्छ होइन, फेरि भत्काउँछ, हिउँदोमा खन्छ, बर्खामा भत्काउँछ, त्यस्तै भइरहेछ। हेरौँ अब कहिले कम्प्लिट हुन्छ होइन। बेलुका भएपछि हजुरहरू एउटै कुराको टेन्सन हुन्छ गाउँघरमा, त्यो के भन्दा सब्जी।
सारा।
गाउँघरतिर त के भन्नु, हाम्रोमा चाहिँ है होइन, हाम्रोमा मात्र यो इन्टरनेसनल प्रब्लम हो। जति नै मान्छेको घरमा त्यो भए पनि मान्छेलाई त्यो उयो हुन्छ क्या, सब्जीको नाममा आलुहरू के के त लडिरहेको हुन्छ, तर पनि त्यो वाक्क दिक्क भएको हुन्छ नि त मान्छेलाई। अनि भात चाहिँ पकाइसक्छ मान्छेले, अनि सब्जी के खाने होला भन्ने जस्तो तनाव हुन्छ क्या। सो अनि आज चाहिँ हामीले के निर्णय गऱ्यौँ भन्दाखेरि बुढीको दिमागमा कि आइडिया आएछ, बिँको सब्जी खाने भयौँ। बिँ भनेको तपाईँहरूले चिन्नुहुन्छ कि हुँदैन, अहिले म तपाईँहरूलाई देखाउँछु, यत्रो यत्रो दाना हुन्छ, त्यो तितो तितो हुन्छ। अनि त्यो चाहिँ हाम्रो यहाँ तलतिर, यहाँ पुरानो हाम्रो घर यहाँ थियो होइन, यहाँदेखि उता त्यो पुरानो गोठ छ त्यहाँ तल थियो भनौँ न, छ त के भन्नु। अनि त्यहाँनिर बिँको रुख छ होइन, अनि त्यो टिप्नलाई हामी चाहिँ हिँड्दै गरेको विथ बुढी, विथ ह्यान्डसम बोयफ्रेन्ड, अझै बोयफ्रेन्ड बुढा भनेको बोयफ्रेन्ड, हस्बेन्ड भनेको बोयफ्रेन्ड।
यहाँ पनि छ उयो अरे।
यी यस्तो बिँ भनेको हजुरहरू ट्याक्कसँगले यसलाई भन्छ बिँ। राम्रो छ त यो नि, यहीँ छ यो त, तर छिप्पिएको छ हौ।
हुन्छ।
कलिलो कलिलो टिपौँ न, यसमा पाउँदै पाएन भने छिप्पिएको लैजाउँ, सुरुमा कलिलो लैजाउँ न।
हुन्छ, मिठो हुन्छ यो। सबै कोही गएको पर गरी झन्।
हुन त मान्छे पनि छिप्पिएकै राम्रो हुन्छ भन्थ्यो, अब त्यही भएर एउटा छिप्पिएको चाहिँ मैले ल्याइहालेँ। अझै होला कतिवटा छिप्पिएका मान्छेहरू संसारमा। अनि हामीले चाहिँ जस्ट यति चाहिँ खोज्यौँ है। अनि अब भनेको चाहिँ हामी घरतिर जान्छौँ, त्यही होला। अझै कहाँ खोज्नु खोज्दैछ, धेरै खानु हुँदैन। सबै छिप्पिगएको रहेछ क्या त्यो बिँ चाहिँ। अनि त्यो छिप्पिएको चाहिँ मैले चाहिँ खासै धेरै नखाउँ भनेको, हुन्छ अरे छिप्पिएको पनि, जबरजस्त छिप्पिएको रमट्ठको उही जस्तो छिप्पिएकोहरू टिपिरहेछ होइन। अनि आफै काटै भनेको हुन्छ भन्दै थियो। सो त्यही हो। अनि अब भनेको चाहिँ बेलुका पनि भइसक्यो हजुरहरू, खाना सब्जी त्यस्तो त्यस्तै हो, यस्तै छ हजुरहरू गाउँघरतिरको। अनि भिडियोहरू चाहिँ तपाईँहरूलाई के कस्तो लाग्दैछ होइन, गाउँघर त के भन्नु, घरभित्रको भिडियोहरू नि गाउँतिर पनि डुल्न पाएको छैन अहिले। अब बिस्तारै एक दुई दिनदेखि डुल्नुपर्छ, डुल्नुपर्छ है एक दुई दिनदेखि है नि गाउँतिर।
बेबी यो बोका बेबी। कहाँ? म पनि गाउँमा।
तिम्रो बाउ मेरो ससुराले भन्छ टेक्ने हातले बजाउनु खालको कुरा गर्छ, के भन्नु गाह्रो छ हौ, डुल्नु घुम्नु कहाँ पाइन्छ र कन्यामा जस्तो होइन, यस्तै हो। हेर्नु न हजुरहरू, मेरो छोरी चाहिँ पाइडल मार्नु सिक्दैछ, त्यो पनि उल्टो। कहिले सिक्छ यो पारा छोरी साइकल? मामुभित्र घर बढाल्दै हुनुहुन्छ। आफै कुदाउने हो?
हजुर, आफै कुदाउनुहोस् न हौ। एनिवे, यसलाई चाहिँ अनि चिटिक्क पारेर उसको आमाले अहिले नुहाइ धुवाइ गरिदिएको छ है। अनि नुहाउनु भने चाहिँ मै जस्तो फेरि भन्दै मान्दैन नुहाउनु। मिसाएर झन्डै लड्यो नि। यसरी ह्यान्डल घुमाउनुहोस् न हौ, यसरी गर्नुहोस् न। सारा, फेरि नुहाउँ ल। हँ? नुहाम न, नुहाम। हजुर, नुहाम न हौ। हजुर, नुहाइ नुहाइ गरौँ फेरि। ढुङ्गाले मस्काइ मस्काइ अझै। त्यही हो, यसलाई अलिअलि गर्दै सिकाउँदैछु होइन। सो नि आजको भिडियो चाहिँ यतैतिर एन्ड गर्छु म है। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला। हेर्नु हजुर, कपाल लामो भएर काट्नु पनि राजेश हमालको बिग फ्यान हो नि त म, फेरि काट्नै मन लाग्दैन। राजेश हमालको जस्तो नबनाइ चित्तै बुझाइ छैन क्या योपालि। सुहाउनु त आउनु छैन र पनि यसो त्यो मनको उयो हो। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला। अनि भोलिको भिडियो पनि बबाल ल्याउने छु भन्दै आजको भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई, धन्यवाद।